हेलो साथी, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि म घाँस काट्न हिँडिसकेको छु। मेरो हातमा देख्न सक्नुहुन्छ अरिया, हाम्रो डोरो। के गर्ने, घर बसेपछि अलिअलि घाँस त काट्नु पर्यो नि है। बुहारी मान्छे भइसकेपछि कति ठग्ने हो, कहिले काहीँ त घाँस काट्नु पर्यो। म चाहिँ घाँस काट्न जाँदैछु साथीहरू। जता पनि हरियाली नै छ के यता चाहिँ। मलाई चाहिँ राम्रोसँग भिडियो खिच्न आउँदैन, भर्खर भर्खर सिक्दैछु। म चाहिँ घाँस काट्ने ठाउँमा चाहिँ आइसकेँ साथीहरू। तर कहाँ थियौँ काट्ने, कहाँ शीतलो छ भनेर चाहिँ ठाउँ खोजिरहेको छु। जता पनि घामै घाम छ। हाम्रो चाहिँ यो चाहिँ घाँस चाहिँ अहिले धेरै काट्न पर्ने भएको छ। यहाँ चाहिँ मकै नछरेको भएर यो के रोप्नलाई चाहिँ यो जोताउन पर्ने सबै। यो जोता गोरुले जोत्ने यतातिर चाहिँ त्यो गोरुले जोत्दा झ्याउँदो रहेछ कि घाँससँगै, त्यही भएर चाहिँ यो खेतको घाँस चाहिँ सबै काट्न पर्ने हुन्छ कि, त्यही भएर चाहिँ घाँस काट्न आउनु परेको। त्यही बेला घाँस काट्न आएको बेला भिडियो बनाऊँ भनेर साथीहरू, जानी नजानी भने भिडियो बनाउन चाहिँ मन लाग्छ है मलाई। फेरि हाम्रो जङ्गल मकै हिजोकै ठाउँमा साथीहरू आज नि घाँस काट्न आएको चाहिँ। म चाहिँ फाइनल्ली साथीहरू घाँस काट्न लागेँ है। यहाँ अलिक शीतलो रहेछ। कहिलेकाहीँ घाँस काट्न चाहिँ रमाइलो हुन्छ रङ्गले। अहिले बाबा पनि आउनुहुन्छ, म चाहिँ अलिक पहिले आएको। घाँस काट्दैछु बारीमा। सलाला पानी गट्टामा म त फेरि फर्कन्छु फर्कन्न संसारै है पेन्सिल पट्टामा। गीत गाउन चाहिँ आउन्न के, रमाइलो। बाबाभन्दा पहिल्यै आएपछि भिडियो बनाउनु पाइयो नि। अहिले बाबाको अगाडि भिडियो बनाउन लाज लाग्छ कि, त्यही भएर हो। त्यही भएर अलिकति चाँडो आएको साथीहरू। फाइनली साथीहरू, यहाँको एउटा के विशेषता छ भने मूलको चिसो पानी आउँछ है साथीहरू। गरेर आहा, फ्रिजमा राखेको भन्दा बढी चिसो हुन्छ यहाँको पानी, कति मिठो हुन्छ। 24 घन्टा बाह्रै महिना पानी आउँछ। यसलाई भन्छौँ हामी टापुको मूलको पानी। फाइनली साथीहरू, हामी चाहिँ घाँस काटेर भ्यायौँ। बाबाले चाहिँ मुठा बाँधिँदै हुनुहुन्छ मेरो घाँसको मुठो। फाइनली साथीहरू, म चाहिँ घाँसको भारी बोकेर घर आइसकेँ। घाँसको भारी त बोक्छु कि साथीहरू, बाबाले मुठा बाँधिदिनु भयो, काट्न त काटेँ मैले।
तर बाबासँग घाँस काट्न जाँदा चाहिँ अलिकति एउटा कुराको अड लाग्छ कि, भन्न त केही भन्नुहुन्न, बाबाले मुठा बाँधिदिनुहुन्छ, बोकाएर पनि पठाउनुहुन्छ, तर बाबाले त बाँधेको मुठा मैले बोक्न सकिनँ भने बाबाले के भन्नुहुन्छ जस्तो लाग्छ कि। त्यही भएर चाहिँ त्यो कुरामा चाहिँ अलिक डर लाग्छ मलाई चाहिँ। फाइनली अब म घर आइसकेँ साथीहरू।